मैले हाल्दैछु त ग्रुपमा।
यहाँबाट गाडी झऱ्यो भने कहाँ पुग्यो? रहेछ।
अनि भाइ जान सक्नु
यहाँबाट चाहिँ सबै
यहाँ त गाउँ हो, डल्लै गाउँ हो।
भने त्यो भोलि गाडी पाउँदैछ नि, त्यहाँ गएको कि त्यहाँदेखि चाहिँ त्यहाँबाट चाहिँ 10 बजी राति चाहिँ एउटा उयो रहेछ, के भन्छ त्यहाँ त्यस्तो ल्यान्डबाट के भन्ने गाडी रहेछ, त्यसमा चढेर गएको माथि। त्यहाँदेखि माथि 12 बजी पुग्यो, 2 घन्टा सुतेको, त्यहाँदेखि फेरि बिहान 2 बजी चढेर हिँडेर माथि गएको कि 2 बजी हिँडेर चाहिँ बिहान 6 बजी पुग्यो। 6 बजी पुग्यो, बिहान 6 बजी पुगेर गरेर।
आज जुन चाहिँ तपाईँले 38 नम्बर समष्टिमा भ्रमण गर्नुभयो, यहाँको समस्याहरू चाहिँ तपाईँले के के देख्नुभयो, कसरी सुल्झाउने तपाईँले सोच्नु भएको छ?
एक्चुअली म आज यो 38 नम्बरमा भिजिट गर्नेको मुख्य कारण चाहिँ भोलि एउटा स्कुलको फङ्सन थियो। त्यो स्कुलको फङ्सनमा मलाई धेरै अगाडिदेखि शिक्षकहरूले मलाई उहाँको फङ्सनमा आइदिने अनुरोध गर्नुभएको थियो। त्यो स्कुल एउटा अलिक डेटोरेट कन्डिसनमा पनि छ भन्नुभएको थियो र मैले पहिला इन्जिनियरहरू लगेर स्कुलको सर्वे पठाएर त्यो स्कुललाई सेङ्सन गरेर अनि भोलिको फङ्सनमा त्यो स्कुलको शिलान्यास पनि गर्नुपर्छ भन्ने प्रपोजल राख्दाखेरि चाहिँ म आएको हो। अनि उहाँहरूलाई मैले म आउनुभन्दा एक दिन अझै एक दिन अगाडि आएर बसेर यहाँको मान्छेहरूलाई भेटेर के कस्तो प्रकारले यहाँ मान्छेहरूको के अवस्था छ, कसरी बसिरहेको छ, मान्छेहरूसँग चिनाजाना गर्ने, मेरो परिचय बाँड्ने, उहाँको परिचय ल्याउने एउटा विषय लिएर म आएको।
अन्त जुन चाहिँ प्रकारले अब तपाईँले समस्याहरू देख्नुभयो नि, जस्तो लदममा आउनुभयो है, लदमको धेरै अब प्रब्लमहरू अगाडिदेखि नै भएको छ, जस्तै सडकको प्रब्लम भयो, स्कुलको प्रब्लम, त्यहाँको मान्छेहरूलाई के आश्वासन दिनुभयो तपाईँले?
अब हेर्नुहोस्, तपाईँहरूको लदाममा मात्रै प्रब्लम होइन, प्रब्लम पहाडभरि नै छ। अनि प्रब्लम पनि धेरै प्रकारको, धेरै थरीको प्रब्लममा हामी पहाडवासी भोगिरहेको छौँ। र यस्तै प्रब्लम ठाउँ ठाउँमा म जान्छु, भिजिट गर्छु, किन म त गाउँवासीमा गाउँघरमा घुमिरहेको हुन्छु जहिले पनि। यो एरियामा आउँदाखेरि यो एरिया धेरै विकासदेखि वञ्चित पाएँ मैले। हुन त पहिलाको लिडरहरूले विकास गर्नु चाहेकै हो, नचाहेको होइन, तर कतिपय कारणले गर्दा उहाँहरूले गर्नु सकेनन् होला। र म पनि सबै गर्छु भन्नु पनि सक्दिनँ हेर्नुहोस्। तर जो जो एकदमै नेसेसरी छ मैले हेरेँ, भिजिट गरेँ, जो चाहिँ एकदमै मान्छेहरू जुन गाउँ चाहिँ एकदमै विकासदेखि वञ्चित छ र त्यहाँदेखि चाहिँ म यो गाउँमा के गर्ने कोसिस गर्छु।
38 नम्बर समष्टिको कुन कुन क्षेत्रहरूमा, गाउँहरूमा तपाईँले भ्रमण गर्नुभयो आज?
38 नम्बर क्षेत्रीको म प्रपर गाउँको नामहरू त मलाई याद हुँदैन, म लाभादेखि भिजिट गर्दै आएको हो। र लाभादेखि भिजिट गर्दै आउँदाखेरि माथि लदाम भन्ने गाउँ चाहिँ बाटो मान्छेलाई एउटा बिमारी ल्याउने 12 किलोमिटर बाटो पनि धेरै लामो बाटो छ, 12 किलोमिटर जस्तो बाटो छ। उहाँहरूलाई 12 किलोमिटर मुनि बस्ने मान्छेलाई बिमारी हुँदाखेरि बोकेर ल्याउने अवस्था भनेको चाहिँ आजको स्थितिमा एकदमै दुर्गम क्षेत्र चाहिँ मैले त्यो भेटाएँ। र उहाँहरूलाई मैले भनेको पनि छु, एकैचोटि मैले कालो सडक त दिनु नसके पनि एउटा सोलिङ स्टेजको एटलिस्ट गाडी गाउँसम्म पुग्ने दुःख सुख भए पनि फर्स्ट फेजसम्म त्यो गराइदिन्छु भनेर भनेको छु। अब त्यो इन्जिनियरलाई मैले सर्वे गराउनु पठाउनुपर्छ, त्यति चाहिँ उहाँहरूलाई मैले एउटा वर्ड दिएर आएको छु।
अर्को कुरा चाहिँ अब जिटिएले अहिले अब धेरै डेभलपमेन्टपट्टि नै अब अगाडि बढिरहेको छ है। तपाईँहरूको चाहिँ पहाडमा चाहिँ के के अझै अब डेभलपमेन्टहरू गर्दै लाने सोच राख्नु भएको छ तपाईँहरूले?
हेर्नुहोस्, जिटिए पहिला थाप्दा नै, थाप्नु त हेर्नुहोस् मैले थापेको होइन, तपाईँहरू सबैलाई थाहा छ, थाप्दा नै विकासको लागि जिटिए थापेको कुरा हो। अनि थापिसकेपछि ठिक प्रकारले नचलाएर अनि जसले थाप्यो त्यसले नै जिटिए नराम्रो भनेर एक प्रकारको मान्छेहरूलाई दुष्प्रचार गरेकै हो। र जिटिए एउटा व्यवस्था हो, अहिले जिटिए बाहेक अर्को व्यवस्था पाहाडमा छैन पनि। र जिटिएको माध्यमबाट जहिलेसम्म अरू कुनै व्यवस्था हुँदैन तबसम्म जिटिएको माध्यमबाट हामीले यो शिक्षाको क्षेत्र भयो, मेडिकलको क्षेत्र भयो, पानी भयो, जे जे सक्छौँ हाम्रो जिटिएको द्वारा गर्ने त्यो हामी पब्लिकको माझ पुर्याउने कोसिस गर्छौँ।
एउटा कुरा है, अब यहाँ अलिकति भाइरल भएको कुरा जुन चाहिँ अब जिटिएको जिम्मेवारी मुख्य सचिव चाहिँ राजिव सिंहलाई दिएको कुरा, यो कुरा चाहिँ अलिकति अब पेपरहरूतिर आउट भयो, अलिकति भाइरल भयो। यसको खास मुख्य खास कुरा चाहिँ के रहेछ?
हेर्नुहोस्, अब यो खास मुख्य कुरो चाहिँ जसले पेपरमा लेख्यो पेपरवालालाई थाहा छ। हामीले अहिलेसम्म जो एउटा गभर्मेन्टकोबाट यो कुरा सुनेको पनि छैनौँ, हामीलाई कुनै नोटिफिकेसन पनि आएको छैन।
तर पेपरमा यस्तो खालको कुराहरू आउट हुँदाखेरि अब जनता अलिकति अब अन्यलमा परेको छ है।
हामीलाई
यसको खुलासा, यसको जुन चाहिँ प्रकारले तपाईँले यसको डिस्क्रिप्सन बताइदिनु पऱ्यो कि यसको जनतालाई अब अन्यलमा परेको छ है।
हेर्नुहोस्, यो त अब मैले थाहा नपाएको कुरा हो, मैले पनि पेपर माध्यममा सुन्नु पाएको कुरा हो। कुनै पनि पेपरले कुनै पनि एउटा पुख्ता एभिडेन्स बिना लेख्छ भने त्यसमा मलाई केही भन्नु छैन। र पत्रकारिता गर्दाखेरि पनि कुनै एउटा ठोस कुरा थाहा पाएर चाहिँ लेख्नुपर्छ। राति सपनामा देखेको कुरा लेखेर हुँदैन, गभर्मेन्टको कुरा गभर्मेन्ट नोटिफिकेसन आएर मात्रै लेख्नुपर्छ। र हामीलाई थाहा छ जिटिए चलाउने व्यवस्थित मान्छेहरूलाई हामीलाई यो विषयमा थाहा छैन भने उहाँहरूले आफ्नो ढङ्गले लेख्छ भने तपाईँहरूले यो चिज चाहिँ जसले पत्रकारिता गर्यो उहाँहरूलाई तपाईँहरूले यो क्वेसन सोधेको चाहिँ सायद उचित होला।
अहिले जनताको मुखबाट एक दुईवटा यस्तो कुराहरू सुनिँदैछ कि अब जिटिएको जिम्मेवारी चाहिँ अनित थापा र विनय तामाङ, अनित थापालाई छोडेर चाहिँ अब राजिव सिंहलाई दिइसक्यो, ऊ त खालि अब यसै हिँडेको मात्रै जनतालाई देखाउनु भन्ने कुराहरू मैले अब सुन्नमा आइरहेको छ है। त्यो यसमा यो कुरामा के भन्न चाहनुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, यो कुरो तपाईँको क्वेसन नै अलिकति ठिक गर्नु भएन। यो सरकार हो, सरकार नोटिफिकेसनद्वारा चल्छ। जुन नोटिफिकेसन अनुसारमा जिटिएको चेयरम्यान अहिलेको दिनमा मेरो जिम्मेवारीमा चलिरहेको छ। अनि जो राजिव सिन्हा भन्नुभयो उहाँ बङ्गाल सरकारको चिफ सेक्रेटरी हो, धेरै ठुलो ओहदामा भएको मान्छे हो। अनि कुनै अब पत्रकारले पत्रकारितामा एउटा गलत स्टेटमेन्ट लेख्छ भने सायद हाम्रो जनता त्यति साह्रो नबुझ पनि छैन कि त्यो चिजलाई लिएर क्यारी गर्छ। सोसियल मिडियामा कोही बेला भाइरल हुन्छ यस्तो चिजहरू, तर त्यो एक दिनमा मान्छेले छुट्याउँछ के चिज हो के चिज होइन भनेर। अनि यो चिजमा साह्रो डिस्कसन गर्नु पनि साह्रो मलाई वाइज लाग्दैन, किन यो चिज चलिरहेको छ र चलाइरहनुपर्छ। र जहिलेसम्म सरकारले मलाई यो ओहदामा राख्छ, मैले मान्छेको लागि, पब्लिकको लागि, यो जग्गाको लागि मैले निष्पक्ष रूपमा काम गरेको हुनुपर्छ।
जिटिएले आगामी दिनहरूमा अझै अब पहाडमा के के डेभलपमेन्टहरू गर्ने सोच राख्नु भएको छ, त्यो अलिकति बताइदिनुहोस् न।
र जिटिएको क्षमता र बुत्ताले भरुन्जेल हामीले काम गरिरहेको छौँ। जिटिएले फर्स्ट प्रायोरिटी दिने भनेको हाम्रो सोचमा एडुकेसन भयो, मेडिकल भयो, कनेक्टिभिटी भयो, पानी भयो। तर हामीले सबै एकैचोटि गर्नु सक्दैनौँ। हेर्नुहोस्, हाम्रोमा जति क्षमता छ, किन पब्लिकको एक्सपेक्टेसन धेरै हाई हुन्छ र उहाँहरूलाई बुझाइकन सम्झाइकन कुन चाहिँ प्रायोरिटी छ, कुन चाहिँ नेसेसिटी छ, कुन चाहिँ निड्स छ, त्यो माथि हामी काम गर्छौँ।
हुन्छ सर, तपाईँ हामीसँग बात गर्नुभएको लागि धेरै धेरै धन्यवाद सर।